हिसाबले भन्दा हाम्रा लागि लज्जाको कुरा हो, यो आफ्नै घरमा एउटा बदनामीको कुरा हो कि आज हामी नेकपा, समस्त नेकपा आफ्नै अध्यक्षले चालेका कदमका विरुद्धमा, यस अर्थमा आफ्नै अध्यक्ष, आफ्नै पार्टीले बनाएको प्रधानमन्त्रीका विरुद्धमा हामी सडकमा खडा हुनु परेको छ। यो एक हिसाबले दुर्भाग्य हो, तर अर्को हिसाबले यो सौभाग्य हो, यो गौरवको कुरा हो कि इतिहासका कुडा करकट आफ्नै पार्टीभित्र छन् भने पनि ती कुडा करकटका विरुद्धमा यो पार्टीभित्रै लड्ने शक्ति छ, जबरजस्त शक्ति छ भनेर यो दुनियाँका सामने देखाउनु पनि हाम्रा लागि गौरवको कुरा हो, यो इज्जतको कुरा हो, यो प्रतिष्ठाको कुरा हो भन्ने मलाई लाग्छ। म यो कार्यक्रम मार्फत यहाँ उपस्थित र यहाँ उपस्थित हुनुभएका तपाईहरु सबै मार्फत सम्पूर्ण देशवासीहरूलाई यो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ र यो घोषणा आज यहाँको उपस्थितिले, यो उपस्थितिलाई साक्षी राखेर म कमरेड ओलीलाई, कमरेड प्रधानमन्त्रीलाई भन्न चाहन्छु कि कमरेड तपाई गलत हुनुहुन्थ्यो, तपाई गलत हुनुहुन्छ, यो सारा मास आज साक्षी छ कमरेड, तपाई गलत हुनुहुन्थ्यो। सोच्नुहोस्, फिर्ता लिनुहोस्, समय छँदै फिर्ता हुनुहोस् कमरेड ओली, पछाडि हट्नुहोस्। यो एउटा संकल्प पनि हो, यो एउटा संकल्प पनि हो। यदि तपाईले टेर्नु भएन भने तपाईलाई इतिहासको कटघरामा उभ्याइनेछ कमरेड। कमरेड ओली बिउजनुहोस्, फिर्ता हुनुहोस्। हामी यो दुनियाँलाई भन्नुपर्छ, धेरैले हामीलाई भन्नु पनि भएको छ कि ओली कमरेड अचानक आउनु भएन, अनेक घटना परिघटनाहरू भए। पछिल्लो एउटा ठूलो दुर्घटना योभन्दा अगाडि नै घटेको थियो। त्यो घटना के थियो, त्यो दुर्घटना के थियो भने कमरेड ओली नवौं महाधिवेशनमा नेकपा एमालेको अध्यक्ष हुनुभयो, त्यसकै हैसियतमा उहाँ प्रधानमन्त्री हुनुभयो र त्यसकै हैसियतमा आज यो सारा ताण्डव नाच्दै हुनुहुन्छ। त्यो एउटा दुर्घटना थियो। कमरेड ओली चुनिन पाउने अधिकारको प्रयोग गर्नु, उहाँलाई भोट दिनु, यसलाई मैले दुर्घटना भनेको होइन। दुर्घटना के भएको थियो भने नयाँ जमानाको पार्टी बनाउने, नयाँ युगको पार्टी बनाउने नीतिहरू एकातिर थिए, जुन नीतिहरूको विरुद्धमा कमरेड ओली खडा हुनुभएको थियो, उभिनु भएको थियो। त्यो महाधिवेशनले एकातिर नयाँ युगको, नयाँ जमानाको पार्टी बनाउने सिद्धान्तहरू, कार्यदिशाहरू, कार्यनीतिहरू पारित गर्यो, अर्कोतिर स्वयं कमरेड ओलीलाई अध्यक्ष निर्वाचित गर्यो। त्यो एउटा इतिहासको असाध्य डरलाग्दो राजनीतिक घटना थियो, जसका सिँढी चढेर उहाँ अगाडि जानुभयो। यो अन्तर्विरोध, नीतिले नेता नचिन्ने, नेताले नीति नचिन्ने, यो अन्तर्विरोध कहीँ न कहीँ दुर्घटना हुनै पर्ने थियो, हुन्थ्यो। राष्ट्रिय राजनीतिको धुरीमा कमरेड ओलीले आगो लगाइदिनु भयो र आज उहाँले भन्दै हुनुहुन्छ, दुई तिहाई माग्दै हुनुहुन्छ, संविधानलाई बन्धक बनाएर दुई तिहाईको फिरौती मागेर कमरेड आज तपाईँ जे गर्दै हुनुहुन्छ मुलुकका सामु, यो ताण्डव जुन नाच्दै हुनुहुन्छ, यो कसरी सम्भव छ? केही मान्छेहरूलाई लागेको छ, केही मान्छेहरूले भन्दैछन् कि चुनाव हुनेछ। तपाईँ राष्ट्रपतिलाई कमरेड ओलीले लेखेको चिठी हेर्नुहोस्, सबैले हेरौँ त्यो चिठी। संसद विघटन गर्नका 8वटा कारण दिनुभएको छ र 7 ठाउँमा उहाँले किन यसलाई विघटन गरियो भन्दा दुई तिहाई ल्याउन, 1 किन दुई तिहाई ल्याउन, 2 किन दुई तिहाई ल्याउन, 3 किन दुई तिहाई ल्याउन, 7 किन, सातौं कारण के हो भन्दा दुई तिहाई ल्याउन। भएको छोरो मारेर कमरेड ओलीले पूर्णिमाको व्रत जुन गर्दै हुनुहुन्छ, यो सम्भव छ? कुनै हिसाबले र जसरी उहाँले भनिराख्नु भएको छ दुई तिहाई, दुई तिहाई, दुई तिहाई, 7 ठाउँमा दुई तिहाई, 8वटा कारण मध्ये 7वटा कारण दुई तिहाई जसरी माग्दै हुनुहुन्छ, यसको अर्थ के हो भने कसैले चुनावको अपेक्षा गरेका छन् भने पनि हेरिराख्नु होला, कमरेड ओलीले दुई तिहाई आउने आफैलाई ग्यारेन्टी नगर्दासम्म, त्यो सारा प्रपञ्च नगर्दासम्म यो मुलुकमा उहाँले चुनाव हुन दिनुहुने छैन। यसर्थ चुनावको बहकावमा लागेर कसैले देखेका छन् भने यो गलत हुनेछ। त्योभन्दा ठुलो कुरा त संविधान च्यातेर, संविधान पानीमा भिजाएर आज जसरी यो चुनावको कुरा गरिँदैछ यो हुनेवाला छैन। मैले फेरि पनि भन्छु, यो मास, यो जनसमूह अगाडि राखेर भन्छु, कमरेड तपाईका चलखेल, तपाईका षड्यन्त्र, तपाईका जाल झेल किमार्थ पुरा हुन दिइने छैन कमरेड। तपाईलाई पछाडि हटाइनेछ, तपाईलाई पराजित गरिनेछ। यो मुलुक दुईटा मात्रै विकल्प छ हामीसँग, या त यो सारा मुलुक पराजित हुनुपर्छ, या यो लोकतन्त्र पराजित हुनुपर्छ, या त हाम्रो वामपन्थको इतिहास पराजित हुनुपर्छ, या त कमरेड ओली पराजित हुनुपर्छ। हामीसँग अर्को विकल्प छैन। हामी कसको कित्तामा उभिने हो? वामपन्थको कित्तामा उभिने हो, लोकतन्त्रको कित्तामा उभिने हो, त्यसर्थ संविधानको कित्तामा उभिने हो, अथवा संविधानको पुनर्स्थापनाको पक्षमा उभिने हो कि कमरेड ओलीको पक्षमा उभिने हो? आज मुलुकका सामु यो चुनौती खडा भएको छ र सारा जनता 70 वर्षको इतिहास यो कमरेड ओलीका पछाडि मात्रै उभिन किमार्थ तयार छैन। यसर्थ हामी कमरेड ओलीलाई पराजित नगरिकन नहुने भएको छ। कमरेड ओली, अझै पनि तपाईलाई लागेको छ कि तपाई जित्नुहुन्छ, तपाईलाई लागेको छ म यो विजयी हुन्छु। कमरेड ओली, तपाई ख्याल गर्नुहोस्, अब तपाईसँग दुईटा मात्रै शक्ति छ। एउटा तपाईले बनाएको साइबर सेना भनिने साइबर स्यालहरू बाँकी छन् तपाईसँग। तपाईले त्यसको नेतृत्व गरिराख्नु भएको छ र दुनियाँका अगाडि जुन ताण्डव नाच्दै हुनुहुन्छ, जुन गाली गलौजको, जुन जोकरीको, तपाईले जुन विदूषकको भूमिका खेल्दै हुनुहुन्छ, त्यो साइबर स्यालहरूको नेताका रूपमा तपाईले आफूलाई अगाडि बढाउनु भएको छ। त्योभन्दा तपाईसँग अर्को के शक्ति छ? दुनियाँ एकातिर छ, तपाईसँग अब के छ? संसद थियो तपाईसँग, एउटा प्रधानमन्त्रीसँग असाध्य ठूलो शक्ति, ब्रह्मास्त्र भनेको संसद हुन्छ, पार्टी हुन्छ, त्यसलाई तपाईले बिगार्नुभयो, त्यसलाई तपाईले भत्काउनुभयो, विघटन गर्नुभयो। राष्ट्रपति जस्तो सम्मानित संस्थालाई तपाईले बन्धक बनाएर आफ्नो व्यक्तिगत निजी सचिवालय जस्तो बनाएर राख्नु भएको छ। र अब तपाई निरीह भइसक्नुभयो कमरेड ओली, तपाईसँग अब साइबर सेना बाँकी छ। अर्को कुरा एउटा बाँकी छ तपाईसँग, त्यो बाँकी भनेको तपाईसँग सेटिङवाला मामिला, सेटिङवाला प्रपञ्च तपाईसँग बाँकी छ। यो कुरा मैले जोड दिएर किन भन्दैछु भने, दुनियाँ भन्छ, संविधानविद भन्छन्, कानुनविद भन्छन्, सारा जनता भन्छन्, किसान, मजदुर, बुद्धिजीवी सबै भन्दैछन् कि कमरेड ओलीले गलत गर्नुभयो, संसदको विघटन गलत थियो, यो पुनर्स्थापित हुनुपर्छ, सबै भन्दैछन्। जो मान्छे ओलीले जित्नुहुन्न भन्ने कुराको विरुद्धमा उभिएका छन् अथवा ओलीले नै जित्नु होला भन्ने छन्, ती हरेक जसो मान्छे एउटै कारणले कि ओलीले सबै सेटिङ गरिसकेका छ। कमरेड ओली, यो अदालत आज 21औं शताब्दीको अदालत तपाईका सेटिङका कारणले, त्यो पनि 70 वर्ष पछाडि लोकतन्त्रले बनाएको संविधान, त्यो संविधान बमोजिम बनेको अदालत, त्यसका न्यायाधीशहरू तपाईको सेटिङका कारणले डराएर तपाईको पक्षमा निर्णय गर्छन् भनेर बसिराख्नु भएको छ भने गलत गर्दै हुनुहुन्छ कमरेड। यस अर्थमा कमरेड ओली त्यो कारणले हार्नुहुन्छ। तपाईलाई धेरै टुक्काहरू थाहा छ, तर एउटा बुझ्नु भएन तपाईले, स्यालहरूले रजाई गर्ने कुरा दन्त्यकथामा मात्रै हुन्छ कमरेड, वास्तविक दुनियाँमा स्यालले रजाई गर्दैन। सेटिङ यदि सेटिङले काम गर्छ भने कमरेड जासुसी उपन्यासहरूमा मात्रै काम गर्छ, वास्तविक दुनियाँमा अब सेटिङले काम गर्दैन। त्यसो गर्दा यो कुरा दुनियाँका सामने ज्ञात होस्, यो जाहेर होस् कि हामी जित्दैछौँ, लोकतन्त्रले जित्दैछ, वामपन्थले जित्दैछ। आज यति मात्रै भनेर हामीले सुख चाहिँ पाउँदैनौँ। यसो भएर पनि हामी अब कस्तो पार्टी बनाउँछौँ भन्ने कुरा हाम्रो अध्यक्ष कमरेडहरूले बताउनुहुनेछ। मैले त्यसमा धेरै कुरा भन्दिनँ। हाम्रो पार्टीले निर्णय गरेको छ कि मुलुकमा हामीले जस्तो जुन पार्टी बनाउन खोजेका छौँ, हाम्रो सिद्धान्तले जुन पार्टी बनाउँछ त्यो सिद्धान्त अनुसार हाम्रो पार्टी बन्दा बा आमा र छोरा छोरीको सामन्ती भारदारहरूको जस्तो पार्टी बन्दैन कमरेड। अब हाम्रो पार्टी समानतामा आधारित, सबै अध्यक्षदेखि लिएर सदस्यहरू समेत बराबर रहेको, उत्तिकै अधिकार रहेको त्यस्तो पार्टी निर्माण गर्न जाँदैछौँ। हामी त्यो कबुल गर्न जाँदैछौँ। म बोलचालको भाषामा दोस्रो पुस्ता भनिने त्यो पुस्ताको तर्फबाट तपाईहरुसँग कसम खाएर भन्दैछु, हामी त्यस्तो पार्टी बनाउँछौँ। हामी अब नकमाइकन खाने, राज्यको दोहन गरेर खाने, राज्य लुटेर खानेहरूको पार्टी कि मार्थ बन्न दिँदैनौँ। त्यस्ता मान्छेहरूलाई हामीले प्रवेश गर्न दिँदैनौँ। हामी त्यस्तो पार्टी बनाउँछौँ जहाँ हरेक मान्छेले आफ्नो कमाई खान्छ, आफ्नो कमाईको ट्याक्स तिर्छ र त्यो तिरेको ट्याक्स, आफूले तिरेको ट्याक्स हाम्रो मुलुकका श्रमजीवी, गरिब, गुरुवा, किसान, मजदुर, महिला, विपन्न जनता, दलितहरू, जनजातिहरू, तिनको पक्षमा काम हुन्छ कि हुँदैन भनेर हर बखत सचेत रहने त्यस्तो कार्यकर्ताको हामी पार्टी बनाउँछौँ। र हामी प्रतिनिधिमूलक व्यवस्था हो, संसदीय व्यवस्था, तर हामी हाम्रो पार्टीको आफ्नो सञ्चालनका हिसाबले हामी प्रत्यक्ष लोकतन्त्रको अभ्यास गर्नेछौँ। हाम्रो दस्तावेजले, हामीले निर्णय गरेको पार्टी एकताको दस्तावेजले यो कुरा गर्दछ। यसर्थ हामी नयाँ खालको पार्टी निर्माण गर्ने कुरा, आजसम्म रहेका कमी कमजोरीहरू पनि, त्यस्ता दुर्घटनाहरू हाम्रै राजनीतिक अराजनीतिक क्रियाकलापले अर्को ओली फेरि नजन्मियोस् भन्नका लागि र हाम्रो पार्टीको गर्भमा के चिज छ जसले ओली जन्माउँछ भन्ने कुरालाई ख्याल गर्दै हामी अब अर्को कुनै ओली हाम्रो आन्दोलनमा जन्मिने छैन भन्ने कुरा ग्यारेन्टी गर्नका लागि हामी उठ्यौं। र अन्तिममा म यही जोड गरेर भन्छु, हामी यस्तो पार्टी बनाउँछौं। यो पार्टी बनाउनका लागि यो आन्दोलन जुन सुरु भयो यसले कम्तीमा कमरेड ओलीलाई घुँडा टेकाएर मात्रै विश्राम लिनेछ। यति भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।